हाम्रो हिन्दू धर्ममा धेरै थोक भगवान छन्। म एकदमै हिन्दू धर्ममा आस्था राख्ने मान्छे हुँ है, पहिलो कुरा। अब भन्लान् फेरि भोलि कसको पैसा खायो, कहाँबाट यो अर्को धर्म भएर आयो भन्नु होला। म एकदमै आस्था म हिन्दू धर्ममै राख्छु र हिन्दू धर्ममा भएका केही गलत कुराहरूलाई या केही राम्रै कुरालाई भए पनि परिमार्जन सहित हुँदै जानुपर्छ। हामी पनि पुरानै जे कुरा हो त्यसैमा सही हो, त्यही सही हो भन्दै गइरहेर चाहिँ त्यही भएर अलिकति म आफ्नो विचारहरू धर्मको लागि लिएर मैले त्यो गाई काट्नेलाई जेल हाल्यो, अहिले कानुनले जेल हाल्छ, ऊ जेल जानु स्वाभाविक हो। हिजोको जेलको काण्डलाई लिएर होइन, यसलाई सरकारको ध्यान जानुपर्छ भन्ने कुरा हो, अलिकति परिमार्जित हुनुपर्छ हामी भन्ने कुरा हो। हिजो गाई काट्यो ऊ जेल गयो भन्ने कुरालाई होइन, उता गैँडा काट्ने पनि मार्ने पनि जेल जान्छ, बाघ मार्ने पनि जेल जान्छ, अरू अरू नि होला, जे काट्यो मार्यो त्यो विभिन्न कानुनलाई उल्लङ्घन त कसैले गर्न पाएन। कानुनको कुरा कानुनमा सधैँ छ, तर यो कानुनलाई चाहिँ केही रूपमा भए पनि परिमार्जित हुँदै जानुपर्छ भन्ने कुरा हो। धेरै जसो मेरो हिन्दू धर्ममा आस्था राख्ने साथीहरूले अनि ब्राह्मण साथीहरूले चाहिँ धेरै जसोले चाहिँ यो पनि बाहुनको छोरो भएर किन यस्तो भन्यो भन्ने जस्तो कुरा मसँग इनबक्समा पनि भयो होइन, कतिजनाले मलाई इनबक्समा पनि भन्नुभयो। मेरो आफन्तहरू नै पुरेत पनि हुनुहुन्छ, बाहुनहरू उपाध्याय बाहुनै हौँ, त्यही भएर सबैतिर हुनुहुन्छ, उहाँहरूले पनि त्यस्तो भन्न हुन्थेन भन्ने कुरा धेरै भएको कारणले म के भन्न चाहन्छु भने एउटा पुरेतलाई नै भनौँ सबभन्दा हिन्दू धर्मको हाम्रो गुरु मान्नेलाई नै गाई पूजा गर्नुपर्छ भनेर सिकाउने मान्छेलाई नै यदि तपाईँले कुनै धर्म गर्नुभयो, कुनै रुद्री लाउनुभयो या कुनै पूजा लाउनुभयो र गाई दान गर्न पर्यो भने गाई दानको ठाउँमा अहिले दुनोमा पैसा राखेर दिनुपर्छ, गाई पुरेतले नै लाँदैनन् है। पहिलो कुरो भनेको समस्या धर्मको कुरा चाहिँ सिकाउँछौँ, यसो गर्नुपर्छ, यस्तो हो, गाई गौमाता हो, हो गौमाता हो, हामी मान्छौँ, हामी पूजा गर्छौँ, गाईको पिसाब खान्छौँ, हामी गौत खाएर शुद्ध हुन्छौँ, कतै गएर आयौँ, मलाम गएर आयौँ, केही नचाहिने काम गरेर आयौँ भने या नखाने कुरा खाएर आयौँ भने, नछुने कुरा छोएर आयौँ भने गाईको पिसाब छर्केर शुद्ध बनाइदिने चलन छ हाम्रो धर्ममा। त्यो कुरा हामी मान्छौँ, त्यो कुरालाई अघि लान्छौँ। तर के होइन भनेदेखि त्यो गर्दैमा हामी पिपलको बोटमा पूजा गर्छौँ, पिपलको चाहिँ गएर पिपल माथि गएर जमजम पिपल काट्छौँ नि, यो चाहिँ पाप भएन हामीलाई। अनि एउटा भगवानलाई नै खुसी बनाउनको लागि चाहिँ लगेर मजाले पूजा गरेर बोकोला अनि छ्वाप्प मार हानेर बलि चढाइन्छौँ, त्यो चाहिँ हामीलाई पाप भएन। अब गाईकै विषयमा चाहिँ किन यसरी आउँछ भन्ने कुरामा राष्ट्रिय जनावर हो, त्यो त हो, कानुनले उ गर्छ भन्ने कुरालाई मैले भनेको छु। यदि कानुनले दिँदैन भने कानुनलाई सरकारले ध्यान दिएर राष्ट्रिय जनावरबाट हटाउनु पर्यो। पहिलो कुरा भनेको राष्ट्रिय जनावर राखेर जे हो, हामी दुधमा आत्मनिर्भरको कुरा गर्छौँ, आधुनिक कृषिका कुरा गर्छौँ, कृषि क्रान्तिका कुरा गर्छौँ। अनि तपाईँले 100वटा गाई पाल्नु हो भने वर्षको 100वटा गाई 5 वर्षपछि त्यो 100वटा गाईलाई कहाँ लगेर फाल्ने? कि त्यसलाई चाहिँ एउटा हल बनाएर चाहिँ यो चाहिँ रोगी बुढापाका भने जस्तो जसरी मान्छेलाई राखिन्छ त्यसै गरी स्याहार सुसार मात्र गरेर राख्ने हो कि खानै नदिएर मारिदिनु पर्ने हो कि जङ्गलमा लगेर छोड्नु पर्ने हो कि? त्यो त होला नि त। त्यसको के त भोलि आज एउटा छ, एउटा गाई छ घरमा, ठिक छ। हामी कोरियाबाट पनि धेरै साथीहरूले कृषिमा काम सिकेर गाईको बारेमा एकदमै जान्ने भएर हरेक कुरा थाहा भएको साथीहरू नेपाल गएर गाई फार्म गर्ने भन्ने पहिला प्लान हुन्छ। अनि पछि भएपछि के हुन्छ भन्दा अब यो के गर्ने, वर्षमा तपाईँले 100वटा गाई ब्यायो भने 50वटा बाच्छा 50वटा बाच्छी पाउला, 50वटा बाच्छा त कहाँ लगेर फाल्ने? अब कि चिप्ले ढुङ्गा लगाएर छोड्नु पर्यो, त्यो धर्म भयो, बाघले खाने भिराएर लडेको धर्म भयो। अब त्यसलाई व्यवस्थापन गरौँ, काटेर मासुमा पठाउने हो भने मासुमा पठाउँ, खानेले खान्छन्, नखाउँ ल, मान्छेलाई खानै नदिउँ भने पनि के अरे विभिन्न मांसाहारी प्राणीको दाना बन्छ, त्यो दानामा प्रयोग गरौँ, भएन निर्यात गरौँ, नेपालमा खाना नदिउँ ल, नदिँदा पनि भयो। तर अब त्यो जङ्गलमा लगेर छोड, भिरा लगेर गुल्ट्याउ, त्यो चाहिँ धर्म हुने, अब काट्दिँदा चाहिँ पाप हुने भन्ने कुरा त मान्छेहरू के भन्छ, बरु एउटै गोली हानेर मार 100 चोटि किन घचघचै घचघचै मार्छौ भन्छन् नि, बरु एकैचोटि हान मार, त्यो धर्म हो। त्यसरी लगेर भिरमा लगेर छोड्ने, बाघले चिथरेर घाइते बनाएर पठाइ छोड्छ, अनि घर आउँछ फर्केर फेरि कहाँ कहाँबाट जङ्गलबाट नचिनेर फेरि त्यो घरमा आएकोलाई पनि के अरे फेरि लगेर छोडिदिने, जङ्गलमा लगेर छोडिदिने। बाटोमा अनेक दुर्घटनाहरू यो गाईहरूको कारणले, घरपालुवा जनावरको कारणले, कति बाटोमा छोडेको जनावरको कारणले कति मान्छेको ज्यान जान्छ। यो कुरा पनि त हामीले हेर्नुपर्ने कुरा हो। यो पाप र धर्मलाई लिएर अल्झिँदाखेरि हामी झनै ठुलो पाप गरिरहेछौँ, त्यो कुरालाई मानौँ। र एकदमै धार्मिक साथीहरूले भन्नुभएको कुरालाई म के उ गर्छु भने एउटा भट्टीमा बसेर के अरे जाँड खुवाएर हिन्दू धर्म ल्याउनु पर्छ भनेर भोट माग्नु पर्ने अवस्था छ हाम्रो नेपालमा। चुनाव जित्नको लागि ल है भनेर लएर भट्टीमा लएर जाँड खुवाउनु पर्छ भनेदेखि हामी धर्म आफ्नो आफ्नो आस्था सबैको, मेरो ठुलो तपाईँको ठुलो या अर्कोको ठुलो भन्ने नै होइन। धर्म भनेको एउटा अनुशासनमा राख्ने चिज हो। सबैको आफ्नो आफ्नो धर्म छ, सबैको धर्ममा खुसी छन्, त्यति हो मेरो बुझाइ। होइन भने हत्यै गर्नुहुन्न, केही पनि गर्नुहुन्न कि हत्यालाई नै निषेध गरौँ, केही पनि नपालौँ, गाई बाख्रा कुखुरा सुखुरा परेवा केही पनि नपालौँ, भैँसी राँगो केही पनि गर्नु भएन, मासुलाई नै बन्देज लगाइदिउँ नेपालबाट। अब होइन भने त्यही बोकोलाई लगेर मन्दिरमा लगेर पूजा गरेर ठम्म मार हान्न हुन्छ। अब गाईलाई चाहिँ केही गरी व्यवस्थापन गरौँ भन्ने कुरा आउने बित्तिकै मान्छेहरू के हुन्छ भने अब यो चाहिँ धर्मै बेच्यो, यसले हिन्दू धर्मै बेच्यो, यो कुन धर्ममा गयो त्यो धर्मतिर लाग्यो, त्यो होइन। त्यसलाई त्यसरी लिइरहेर पक्कै पनि आर्थिक क्रान्ति या कृषि क्रान्ति भन्ने शब्दहरू नगरौँ, दुधमा आत्मनिर्भर हौँ भन्ने कुरा नगरौँ, होइन। अब भन्नुहुन्छ फेरि धेरै साथीहरूले गाईभन्दा भैँसी पाल्यो भयो नि त, भैँसी काट्न नि मिल्छ, दुध किन गाईकै पाल्नु पर्यो र भन्ने कुरा छ। तपाईँ के हो भने उत्पादन जेबाट बढी हुन्छ त्यो गर्ने हो। गाई थोरै खाएर धेरै दिने भयो, भैँसी धेरै खाएर थोरै दिने भयो, त्यो कारणले गाई पाल्नु पर्यो। भैँसी दुईटा चाडा भन्दा एकै ठाउँमा पाल्न सकिने अवस्था हुन्न। गाई भनेको धेरैभन्दा धेरै गाईहरू एउटै छानामुनि खुलम खुल्ला छोडेर पाल्न सकिने चिज हो। त्यही भएर हरेक देशमा अरू देशले पनि त भैँसी पालेर दुध बेच्थे होला, गाई नै किन पाल्छन् त, होइन? गाईकै चाहिँ दुध किन खपत हुन्छ भैँसीको भन्दा, भैँसी किन पालेनन्? पक्कै पनि केही बुझेरै यसले भन्दा उत्पादन गाईले दिने भएरै होला, होइन? अघिको केही कमेन्टको मैले केही जवाफहरू दिन्छु, होइन? यही हो, धर्मको नाममा चाहिँ जो धर्म गर्छु भन्दैछन् उनीहरूले गाईलाई बढी पाप गरिरहेछन्। त्यसैले यो एकदमै व्यवस्थापन हुनुपर्छ। गाई लगेर जङ्गलमा छोड्ने या पुरेतलाई चाहिँ टिका लाएर गाईदान गर्नुपर्छ भन्दाखेरि दुनोमा म पैसा हालिदिनुहोस्, पैसा गाई चल्दैन, अब गाई कसले लाने, एउटा गाई लाँदैनन् भने मान्छे मर्दा बैतरणी तर्नुपर्छ भनेर गाई पूजा गरेर दिन्छन्। त्यो गाई नलाने भएर अहिले पूजा गर्दा पैसा राखिदिनुपर्छ। कत्रो नोट हो, 100 राखे, बाछी 200 राखे, अलि ठुलो होला 500 राखे, दुनो होला 1000 राखे, अझ बाछाको माउ होला। अवस्था त्यस्तो छ। आफू बसिन्न तपाईँहरू अनि बस्नुहुन्छ, एउटा अफिसियल हुनुहुन्छ अनि कम्प्युटर अगाडि बसेर लेख्नुहुन्छ गाई पाल्नुपर्छ, गाईलाई काट्नुहुन्न। व्यवस्थापन कसरी गर्ने भन्ने कुरा ठुलो कुरा हो। लगेर जङ्गलमा ओडारमा लगेर छोडेर गाई काट्न हुन्न भन्नेहरू ती भन्दा ठुला पापी मेरो नजरमा कोही पनि होइनन् है। त्यही कारणले म हिन्दू धर्ममा आस्था राख्छु, म पूजा गर्छु, मैले गाई काट्दिनँ। गाई काट्ने मान्छेले गाई काट्छ, सकिहाल्यो, उसलाई त हिन्दू धर्मसँग चासो छैन। सबैले के अरे हाम्रो छोरी, मेरो छोरी, मेरो पो छोरी त, मैले पो छोरी पूजा गर्छु, खुट्टा ढोक्छु, ज्वाइँले लगेपछि त खुट्टा ढोक्दैन होला, हैन? भने हामीले धर्ममा भएको यस्ता केही कुरालाई चाहिँ अलिकति परिवर्तन सोच बनाउनु पर्छ भन्ने मेरो एकदमै व्यक्तिगत सोच हो, हैन? अनि त्यही भएर अघिको केही कमेन्टहरू अरूभन्दा पनि केही साथीहरूले मलाई यस्तो यस्तो केही विचारहरू राख्यो भने हिट हुनलाई, लाइक कमेन्ट पाउनलाई जे पनि गरिदिन्छ, जे पनि लेखिदिन्छ यसले भन्ने साथीहरू हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने त्यो दुइटै चिज तपाईँहरूले नगरिदिनुहोस्, होइन? म हिट हुनु नि परेन, तपाईँहरूको लाइक कमेन्टले मलाई हिट होइन, यो समय अनुसारको समय सापेक्ष कुरा गर्नलाई पर्छ हामीले भन्ने कुरा हो। अब सधैँ सबै कुरालाई पुरानै कुरामा हरेक कुरालाई त्यही ट्र्याकमा गइरहन पर्छ भन्ने कुराले विकसित देशहरूले पनि धेरै कुरा विकसित देशमा नि छ, आस्था धर्म छ, उनीहरूले आफ्नो आस्था धर्मलाई राख्छन्, आस्था धर्म पालना पनि गर्छन्, तर विविध कुरासम्म अड्किरहँदैनन्। त्यस्ता कुराहरू जसरी हो जानुपर्छ, छुट्नुपर्छ भन्ने हो। अब राष्ट्रिय जनावर के राखिन्छ भन्ने अब म प्रश्नको जवाफहरू दिन्छु, तपाईँहरूको अहिलेको कमेन्टको म जवाफहरू दिन्छु। महेन्द्र खड्काजीले भन्नुभएको थियो अब राष्ट्रिय जनावर के राख्ने त, मानिसले नखाने के छ भन्ने कुरा गर्नुहुन्थ्यो। धेरै छन्, धेरै देशमा बाघहरू छन्, पाण्डा छन्, घोडा छन्, राष्ट्रिय जनावर धेरै छन्। गाई नै राष्ट्रिय जनावर हो भन्ने चाहिँ मेरो एउटा सोचमा चाहिँ के हो भने हिन्दू धर्मले गाई पूजा गर्ने, गाईको संरक्षण पनि हुन्छ, राष्ट्रिय जनावर राखौँ भनेर पहिले त्यो भयो भने राष्ट्रिय जनावर भएपछि हिन्दू धर्म बाहेकका धर्मलाई पनि आस्था हुन्छ गाईप्रति र गाईप्रतिको सम्मान बढ्छ भन्ने हिसाबले पहिला राखियो गाई। अब अहिले आधुनिकीकरण हुँदै जान्छ, गाईलाई चेन्ज गर्दा खासै त्यस्तो आपत्ति केही पनि हुँदैन होला जस्तो लाग्छ।
मेरो विचारमा होइन। जे अरू त जे राख्दा पनि भयो, केही राख्नु त भन्दा पनि धेरै छन्, विश्वको धेरैवटा गएर गुगलमा गएर हेर्नुभयो भने पनि धेरै छन्। कुखुरा पनि छ क्यारे फ्रान्सकै कता कुखुरा होला, खोइ त्यहाँ काट्छै काट्दैन, फ्रान्समा कुखुरा खान्छ कि नै मलाई त्यो चाहिँ थाहा छैन होइन। अन्त छन् बाघ भालु मृगहरू धेरै छन् जनावरहरू, त्यो जे भयो नि भयो, त्यसमा कुनै उ भएन। अर्को सुमन थापाजीले भन्नुहुन्छ इसाईमा बिक्री भएको हो भन्नुभयो। त्यस्तो होइन, कसैलाई बिक्री भयो भन्ने कुराहरूलाई चाहिँ धर्ममा बिक्नेहरू होलान् केही पर्सेन्ट, केही रोजगारीको लागि केही कारणले भएका पनि धेरै होलान्। त्यस्ताहरूप्रति जे भनौँ गर्न पाइन्छ होइन, कुरा राख्न पाइन्छ आफ्नो कुरा। तर जन्मजातै कुनै धर्म लिएर आएको मान्छेहरू, इसाई जन्मियो उसको के दोष, क्रिस्चियन जन्मियो उसको के दोष होइन, उसको बाबुहरूलाई हिन्दू मन परेन के दोष। आफ्नो धर्मलाई हामीले अरूले के गर्छ भन्ने चासो दिन हुन्न। जस्तो भन्छन् ए लग्यो भुइँचालो पीडितलाई लगेर एक बोरा चामल दिएर धर्म बदलिदियो भन्नेहरू भनेर त्यही गाउँका मान्छे कुरा काट्छन् भने त्यही गाउँका मान्छेले सबै मिलेर दुई बोरा चामल उसलाई दिएर त क्रिस्चियन नबन हिन्दू नै बस भनिदिया भए त भइहाल्थ्यो। हामी आफू चाहिँ केही नगर्ने अर्काले गरिदियो भने त्यो कुरालाई चासो दिने होइन। पहिला आफू सतर्क हुनु पर्यो, आफू सही बाटोमा हिँड्नु पर्यो, अनि अरूलाई औँला ठड्याउँदा त्यो चाहिँ बेटर होला जस्तो लाग्छ है मलाई चाहिँ। अब त्यही भयो तपाईँको त्यही भयो, 85% हिन्दूहरूसँग 85% छ, 15% भने पनि 3 करोडको 15% होलान्, 85 नै होलान् नहोलान् हिन्दू। अझै तामाङ गुरुङहरू हामीले भन्ने हो भने हामीले नै देखेका छौँ, गाई बुढो भए खाडो भएपछि माथितिर तामाङ गाउँतिर लगेर छोडिदिएपछि उनीहरूले काटेर खान्छन् भनेर छोडेर आएको हामीले नै धेरै देखेका छौँ। लेकतिर लगेर छोडिदिनुपर्छ भन्ने जहाँसम्म हिँड्छ त्यहाँ लगेर छोडिदिएर आएको धेरै देखेका छौँ होइन। त्यो भएर कसले के गर्छ भन्ने होइन, यसलाई व्यवस्थापन गरौँ भन्ने हो। धर्मनिरपेक्ष चाहिँदैन, हत्या गर्न पाइन्न भन्नुभएको थियो अर्याल सरोजजी। होइन, हत्या गर्न नपाउने भए केही पनि नपाउँ होइन, पाउने भए गर्नेले आफू आफूले गर्दा भयो, कसलाई के को मनपर्छ त्यहीको हत्या गर्दा भयो। तर के हो भन्ने बन्देज, गाई चाहिँ एउटा हिन्दू धर्मसँग जोडिएको हुनाले यसलाई धर्मलाई पनि असर नपारिकन व्यवस्थापन चाहिँ हुनु पर्यो। यति कुरा चाहिँ माइन्डमा के सिकाउनु पर्यो हिन्दू धर्मवालीलाई भने यो गाई चाहिँ हामीले लगेर जंगलमा छोड्दा त्यो चाहिँ ठुलो पाप हुन्छ भन्ने एउटा टर्म चाहिँ सिकाएपछि, राज्यबाट त्यस्तो खालको क्लास आए सिकाएपछि अनि यसलाई बिस्तारै परिवर्तन गर्दै लाने हो, आजको भोलि हुन्छ भन्ने होइन। 100% गलत कुरो भन्नुभयो। अब गलत त मलाई थाहा थियो, मैले माथि नै भनेको थिएँ यो कुराले म गलत हुन्छु, किनभने यो गलत कुरा भनेर धेरैले भन्नुहुन्छ भन्ने मलाई पहिल्यै थाहा थियो। भयो सन्तोष श्रेष्ठजी है, यो अब सोच हाम्रो यही नै, मेरो यस्तै छ। मदन भाइले भने प्रोफाइल हराइरहने अर्काले लेखिदियो कि भन्नु हो, अब त्यो लाइभमै आएर भनिरहेको छु होइन, यो मैले आफै लेखेको हो। अभिराम घोडासाइनजी 100% गलत भन्नुभयो। अब सोचाइ हो, अलिकति परिवर्तन गरौँ न, सोच बदल्दा के बिग्रिन्छ। धर्म र पाप चाहिँ हामी के गरिरहेछौँ है, गाईलर जङ्गलमा छोडेर, पशुपतिमा छोडेर, ओडारमा छोडेर, त्यो भिरबाट लडेर मर्दा हामीले के पाप गरिरहेछौँ या धर्म गरिरहेछौँ त्यो चाहिँ सोचौँ। गोली 100वटा हानेर मार्न भन्दा बरु एउटै गोली हानेर मारौँ, त्यो नै ऊ होला। किरा परेर जङ्गलमा किरा परेर लडेर बाघले चिथरेर घाइते भएर मरेका पनि हामीले धेरै देखेका छौँ। त्यो घटनाहरूलाई त्यो पनि विचार गरौँ, त्यो चाहिँ हामीले कति धर्म गऱ्यौँ, पुण्य कमायौँ, हामी काशी गयौँ कि कहाँ गयौँ, त्यो चाहिँ हामीले सोच बनाऔँ। नरेश राज खतिवडाजीले चाहिँ धेरैवटा गर्नुभएको छ, तपाईँ यहीँ पनि हुनुहुन्छ, भेटेर पनि सल्लाह गरौँला। मैले एउटा के भन्छु भने कोरियामा बसेर हातमा सिप भएर एउटा कामदारले साउलाई महिनामा पचासौँ लाख कमाइदिन्छ गाई फार्ममा काम गरेर, अनि त्यो सबै सिप लगेर नेपालमा लगाउँछु भन्दा भोलि त्यो जन्मेको बाछा कहाँ लगेर फाल्ने? अब बाछा सधैँ पालेर दुध खुवाएर राख्न सकिन्न, बाछी त दुध काम लाग्ने भयो, गाई बुढो हुन्छ कहाँ लगेर फाल्ने, बिरामी हुन्छ के गर्ने? सबैलाई के एउटा स्याहार केन्द्र खोल्नु पर्यो, होइन भने अन्त त गाईको व्यवस्थापन नहुने कारणले नै यति धेरै सिप भएका एकजनाले पनि गएर कोरियाको सिप लिएर गएर नेपालमा गाई फार्ममा लगानी गर्न पाएका छैनन्, सकिरहेका छैनन्। सबैको एउटै के हुन्छ जवाफ भने यहाँ पो त यार लड्यो बिरामी भयो मर्नै लाग्यो भने नि लिएर जान्छ, गाडी आउँछ लिएर जान्छ, पैसा आउँछ। हाम्रो त त्यसलाई त्यहाँ नमरुन्जेल पाल्नु पर्यो, अनि लगेर खाल्डो खनेर पुर्नु पर्यो। त्यसले अनुत्पादक कति हो त, उत्पादन हामीले लिने के भन्ने कुरा हो होइन। त्यही भएर चाहिँ मैले तपाईँसँग बसेर भेटेर पनि एकचोटि कुरा गरौँला नरेश राजजी, तपाईँले हिन्दू धर्मसँग यो प्रारै भयो भन्ने गरी तपाईँसँगले उ नै गर्नुभएको छ, त्यो कुरामा एकचोटि बसेर तपाईँ हामी भेटेर नि कुरा गरौँला, केही भएको छैन।
दिनेश पराजुलीजी सायद सोच हो बदलौँ भन्ने हो। बाघ राष्ट्रिय जनावर होइन नि, यिनीहरू धर्मसँग साँठगाँठ नै छैन, काट्न किन नपाउनु, काट्न मार्न किन नपाउनु? होइन पाइन्न। मैले त्यो सुरुमै पनि भने मदन राज्य, मदन भाइ होइन, मैले भनेको छु कानुनलाई हामीले उल्लङ्घन गर्न पाइएन, त्यही भएर बरु कानुनलाई चाहिँ परिवर्तनतिर जानुपर्छ, परिवर्तनीय सोच बनाउनुपर्छ भनेर भन्नु सोच हो। सुमन रिजालजी तपाईँले भन्नुभएको कसैको आस्थामाथि प्रहार नगरौँ, गाई नखाँदा चाहिँ के हुन्छ भन्ने कुरा गर्नुभयो। हुन्छ, गाई नखाँदा हुन्छ माने, गाई नखाँदा केही पनि हुन्न, तर व्यवस्थापन चाहिँ हुनु पर्यो भन्ने कुरा हो। व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ त यहाँ अघि धेरै केही साथीहरूले मेरै सँगै पढेका साथीहरू म्यानेजमेन्टमा डिग्री गरेर विदेशतिर हुनुहुन्छ, राम्रै कमाइ भइरहेका साथीहरू पनि हुनुहुन्थ्यो, अनि उहाँहरूले पनि भन्नुहुन्थ्यो त्यो त्यसो भन्दा तिमीहरूको म्यानेजमेन्ट चाहिँ ले अलिक काम गरेन कि जस्तो लाग्यो मलाई, यहीँबाट पनि भनिदिन चाहन्छु होइन। उत्पादन जसरी बढ्छ त्यही गर्ने हो। तपाईँको बिरामी गाई पनि लगेर पैसै आउँछ भने त भोलि तपाईँले बाटोमा लगेर छोडिदिनुहोस्, एउटा बाछी पाल्न नसकेर त्यहाँ बाछी लिन आउनेको हानथाप हुन्छ। तपाईँले पुरेतलाई गाई दान गर्ने ठाउँमा पुरेतले पैसा हाल्दै भन्न पर्दैन, तपाईँले चाहिँ गाई नदिएर पैसा दिनुहुन्छ, अवस्था त्यस्तो आउँछ। त्यो पो धर्म हो त। तपाईँ नेपालभरि हिन्दूले गाई पाल्छ, मुस्लिमले गाई पाल्छ, बुद्धिस्टले गाई पाल्छ, सबै धर्मले, क्रिस्चियन धर्मवालाले गाई पाल्छन्, त्यो धर्म हो नि होइन। त्यसलाई कसरी अर्थ्याउने भन्ने कुरा हो। गाई काट्ने बित्तिकै पाप गर्यो, नकाट्नेले हामी पूजै गर्छौँ, पूजा गर्नेले पूजै गरौँ होइन। अब ल काट्नेले काट्छ, उनी काट्ने एउटा सरकारले केही ठाउँ बनाउँछ, व्यवस्थापन गर्छ, भोलि दानाको लागि, हिंस्रक प्राणीको दानाको लागि बाबा बनाउँदा भयो, पठाउँदा भयो, त्यो या भएन ल केही पनि हुँदैन भने निर्यात गरे भयो विदेशमा। तपाईँको कुकुरको दाना, बाघको दानाहरू बनाएर चिडियाघरहरूलाई दानाहरू चाहिन्छ, त्यो प्रयोग गरेर निर्यात गर्दा भयो विदेशतिर। धेरैवटा अप्सन छ। त्यो गाई खानै पर्छ भन्ने होइन, के अरे हिन्दू धर्मको आस्थालाई हानेर गाई चाहिँ बाहुनको घर अगाडि गएर काटेर खानै पर्छ भन्ने होइन। त्यसरी सोचलाई अलिकति हामीले बदल्यौँ भने गाई काट्नेले पनि सोच बदल्छ। उनीहरूको धर्म हो, उनीहरू मान्छन्, हामी खाउँ, उनीहरूलाई किन बिहान साँझ पारेर काट खाऊ, अलिकति खानेले पनि अलिकति सेभ हुन्छ। अहिले त ए तिमीहरूको पो देउता हाम्रो के हो र भनेर रिसिबीले नै काटिदिने, त्यस्तो सोचलाई चाहिँ कमसेकम बदलिन्छ भन्ने मेरो विचार हो है। सम स्पन्दन पच्दैन नि भनेर चाहिँ अब नपच्नेले नखाने, अब पच्नेले खान्छन्, के हो नि त, पच्नेले गर्छन्। सन्तोष महत्रा, सन्तोष भाइले नि धेरै कुरा भनेको छ, गाई यस्तो हो, धेरै कुरा इनबक्समा पनि भनेको छ सन्तोषले, त्यो हो होइन। मैले यति बेर भनेको कुराबाट पनि सायद तिम्रो पनि ऊ भयो होला, केही ऊ चाहिँ पायो होला जवाफ चाहिँ। अविरल पाण्डेजी है, तपाईँले पनि एकदमै के अरे ओमकार परिवारको 90% भन्दा माथिले गाईलाई पूजा गर्छन्, माने मैले पूजा गर्छन्, गर्छौँ, हामी गर्छौँ, मै गर्छु, मेरै घरमा पूजा गरिन्छ, मेरै घरमा एउटा गाई पालिन्छ। तपाईँहरू एउटा कुरा के भनौँ भने यसरी कटाक्ष गर्ने, सवालको जवाफै दिने, तपाईँ कोही साथीहरूले केही क्षुद्र कुरा पनि गर्नुभयो त्यस्तै हो भने भन्ने मन थियो। मेरो घरमा दुईटा बुढो गाई छ, लगेर पाल्देऊ न, तिमीहरूलाई गाईको यत्रो माया लाग्ने रहेछ भन्न मन थियो, तर मैले त्यसरी भन्न खोजे होइन। हामी व्यवस्थापन कसरी गर्ने भन्ने कुरा सोच बनाऊ भन्ने मात्रै हो मेरो। यसलाई यो धर्मको, ऊ धर्मको, यो जातको, ऊ जातको भन्नेतिर नगएर व्यवस्थापन गरौँ। हामी धेरै पाप गरिरहेछौँ गाईलाई फालेर, यसलाई के अरे धर्म गरौँ भन्ने हो। होइन भने व्यवस्थापन गरेर त्यसरी गाई सबैलाई चाहिन्छ भने हिन्दू धर्म मान्नेहरूले त्यो सबै गाईलाई संरक्षण दिउन्, उनीहरूले मन्थली पैसा उठाउने एउटा गाउँ गाउँमा एउटा फार्म खोलुन्, अनि त्यहाँबाट सधैँ लगेर दाना दिउन्, बिरामी गाईहरू त्यहाँ व्यवस्थापन होस् होइन गरून् कि होइन भने कम्प्युटरको अगाडि बसेर तपाईँ एउटा म्यानेजर भएर अनि गाईको के भइरहेछ गाउँको भन्ने कुरालाई नगइकन नबुझिकन चाहिँ तपाईँहरूले त्यसरी प्रहार गर्नु ठिक होइन जस्तो लाग्छ मलाई। तपाईँले भनेको कुरा हो, दुई चार जात धर्मकाले गर्न पाइन्छ भन्दैमा अहिले मैले बारम्बार भनिरहेको छु, अहिले कानुनसँग छैन, कानुनलाई यसलाई अलिकति परिमार्जन गरेर कसरी व्यवस्थापन गर्नुपर्छ यो चाहिँ भोलिको लागि हामी दुधमा आत्मनिर्भर हुने हो देश विकासको गतिलाई भनेदेखि हामीले गाईको व्यवस्थापन हुनुपर्छ। 100वटा गाई पालेको फर्मबाट वर्षको 50वटा बाछा बाहिर निक्लिँदा कहाँ लगेर छोड्ने र मिनिमम 25वटा गाई 5 वर्षपछि मिनिमम वार्षिक 25वटा गाईको दरले बिरामी हुन्छ, 25वटा गाईको दरले बुढो हुन्छ, त्यो गाईलाई कहाँ लगेर छोड्ने या भिरमा लगेर गुल्टाइदिनु पर्ने हो।
होइन, या व्यवस्थापन गर्ने हो। त्यो विषयमा चाहिँ हामीले अहिले सोच्न जरुरी छ भन्ने लाग्छ। भोलि हाम्रो अर्को पुस्ता पनि यही गाई काटेर खायो फलानुले भनेर गाई काट्न हुन्न, यसले हाम्रो धर्मलाई प्रहार गर्यो भन्नेमा नजाउँ। कमसेकम पनि हाम्रो पुस्ताले यो कुरालाई चाहिँ अलिकति विन विन हुने गरी सबैले उसको धर्मले पनि जितोस्, हाम्रो धर्मले पनि जितियोस्, सबै बराबरी हुने गरी गरौँ। म आफै भने, म आफै मलाई मस्जिद जाऊ गुम्बा जाऊ जात जे देखे नि शिर निहुरिन्छ। म आस्थावान मान्छे हुँ, म अझै हिन्दू धर्मको पूर्ण आस्थावान मान्छे हुँ। मेरै यहाँ कति क्रिस्चियनहरू आएर धर्म परिवर्तनको लागि अपिल गर्छन्, कुरा गर्छन्, घर घरमा आउँछन् यहाँ कोरियामा नि ढोका ढोकाउन। मैले जे हो म आफ्नो धर्मलाई आस्थालाई छोड्दिनँ, म आफ्नै धर्ममा छु, तर धर्मको नाममा केही कुराहरूलाई परिमार्जन गर्दै जानुपर्छ भन्ने मेरो विचार हो। गलत छ भन्नुभयो अविरल पाण्डे सर है। अब त्यही, अब यो कुरा पनि गलतै हो लाग्छ पनि, गलतै हो, तर एकचोटि सबैजनाले यो कुरालाई सोच्यौँ भन्ने कुरा हो। नरेश राजजी तपाईँसँग भनिहालेँ, हामी एकचोटि भेटेरै पनि सल्लाह गरौँला। राज्यले सोच्नुपर्ने विषय हो भन्नुभएको छ सोमश्रेष्ठजीले। तर मासु खानेकै लागि गाई खानुपर्छ भन्ने त छैन नि। छैन, भैँसी नि काट्दा हुन्छ, गाई नै खानुपर्छ भनेको होइन, बरु खान त नदिउँ तर व्यवस्थापन गरौँ। व्यवस्थापनको कुरो ठुलो कुरा हो। तपाईँ कहीँ खाने के नखाने भन्ने, अब कसैले गौँगटा खान्छ पोलेर खान्छ भनेर छी भनिदिने, उसलाई मिठो लाग्यो गौँगटा खाइदियो, अब के गर्ने? अब कोरियामा कुकुरको मासु ए एकदमै ऊ हुन्छ अरे नि, कुकुर खाइस होला नि भन्ने मान्छेहरू धेरैजना पनि हुनुहुन्छ। अनि त्यो चाहिँ के भन्ने भन्दाखेरि के अरे कुकुर नखाने पनि धेरै छन् कोरियामा। थोरै मान्छेहरू खान्छन् कुकुर, कोरियाकै पनि थोरै मान्छेहरू खान्छन्, धेरै नखाने पनि छन्। तर हामी नेपालीहरू आएर खायो खाएन भन्दा चास लाग्नेले खाइदिरहेका पनि छन्, नलाग्नेले खाँदैनन्, नलाग्नेले गाईकै मासु पनि खाँदैनन्, लाग्नेले खाइदिन्छन्। अब के गर्ने त्यसलाई? त्यही भएर राज्यले सोच्नुपर्छ। गाई पाल्ने कुरालाई अघि तपाईँले यहाँ भैँसी पाल्ने कुरा ल्याउनु भएको रहेछ सोमश्रेष्ठ सर। भैँसी र गाईको अघि मैले भने जेबाट चाहिँ कम लगानीमा धेरै उत्पादन भैँसीले भन्दा गाईले दिन्छ, त्यही भएर पो अरू देशमा नि भैँसी हुन्थ्यो होला, अरू देशतिर पनि हेरौँ होइन। हामी एउटा भैँसी पालेर दुध बेच्नेतिर नजाउँ कि हामी दुधमा नेपाल आफूमा आत्मनिर्भर होस्, अन्त विदेश गएर सिकेर आएको काम लगानी गरून् यहीँ आफ्नै देशमा। मान्छे अब हाम्रो यहाँ व्यवस्थापन केही छैन, केही गर्न सकिन्न भनेर 5औं वर्ष 10औं वर्ष काम गरेका साथीहरू फेरि फर्केर यहीँ आउने, इलिगल बस्ने, नेपालमा वातावरणै छैन भनेर इलिगल बस्ने साथीहरू पनि धेरै हुनुहुन्छ। कमसेकम यो टर्दै गयो भने चाहिँ बेटर हुन्थ्यो लाग्छ भन्ने लाग्छ है मलाई। कुकुर आइन राष्ट्रिय जनावर कसैले खाँदैन भन्नुभएको छ। के अरे होइन, राष्ट्रिय जनावर जे राख्दा नि हुन्छ। के भएर हामी कुकुरलाई नि पूजा गर्छौँ नि, पूजा त गर्छौँ, बाहिर गएर ढुङ्गा हान्छौँ, आएर घरको घुक्यो भने कागलाई नि पूजा गर्छौँ, काग घर अगाडि आएर करायो भने हामीलाई अशुभ हुन्छ भन्छौँ, ढुङ्गै हान्छौँ। पूजा त हामी सबैलाई गर्छौँ, दुबो नै हाम्रो पूजाआजामा कहाँ चल्छ, दुबो चाहिन्छ। अब घर अगाडि आयो उखलेर फाल्छौँ, त्यही दुबोमा गएर फुटबल खेल्छौँ, त्यही दुबोमा थुक्छौँ मुत्छौँ होइन। त्यो त त्यस्ता चाहिँ सोच जाँदैन। हामी त्यो कुरालाई गाईकै कुरा आउने बित्तिकै चाहिँ हामी यो चाहिँ के गर्दैछौँ भने जात र धर्मको बिचमा चाहिँ लडाइँ गर्ने खालको वातावरण बनाउँदैछौँ के, त्यसलाई चाहिँ हटाउनुपर्छ बिस्तारै भन्ने सोच हो। किन गलत हुने भनेको है नहरकोटी मोटी दिदीले किन गलत हुने रे होइन? गलत हो सही हो के हो होइन, सही नै हो। हाम्रो परम्परालाई पूजा गर्छौँ तर हामीले खाँदैनौँ। सम्झिने गाईलाई बेला पाल्नु लक्ष्मी पनि भन्ने, बुढो भएपछि बेच्दा कसरी धर्म हुन्छ? राजेन्द्र एरी छेत्रीजी हो बुढो, मैले अघिदेखि त्यही कुरा गरिरहेको थिएँ। बुढो भएपछि जङ्गलमा लगेर छोड्ने, ओडातिर लगेर छोडिदिने, कसले चाहिँ त्यो मर्यो भने खान्छ भनेर त्यस्तैको घरतिर लगेर दिइदिने, लेकतिर, अझै हाम्रोतिर नुवाकोटकै पनि हाम्रो लेक अलि माथिल्लो माथिल्लो क्षेत्रतिर अहिले त अब धेरै वर्षै भयो गाउँतिर नभए, पहिला पहिला त्यस्तो अवस्था पनि थियो। गाईहरू त्यस्तो भयो भने अझै त्यति मात्र नभएर उहाँ खेत जोत्नुपर्ने, काठमाडौँतिर साँडे छोडिएका गोरुहरू लिएर जाने, अनि दाए दाए जोत्यो जोत्यो अनि भएन, त्यसले कामै गरेन भने अनि लेकतिर लगेर छोडिदिएर आउने त्यस्तो अवस्था पनि थियो होइन। हाम्रै नुवाकोटमा भने धेरै ठाउँमा छ त्यस्तो अवस्था। त्यसैले त्यस्तो पाप नगरौँ, यसलाई राम्रोसँग सरकारले नै ध्यान दिएर कानुनलाई अलिकति परिमार्जन गरेर नेपालमा गर्न नसके यसलाई निर्यात गर्दा बेटर होला जस्तो लाग्छ मलाई। म अहिले कतारको क्युबान हस्पिटलमा काम गर्छु। नवराज घिमिरेजीको कुरा, डाक्टर नर्सहरू क्युबा भन्ने देश, उनीहरू गाईलाई बन्देज छ, क्रिस्चियनहरू हुन्। अलिकति तपाईँको भनाइमा सहमत हुन सक्छु, तर म तपाईँको भनाइमा पूर्ण मान्ने हो भने धार्मिक सहिष्णुता कायम राख्नको लागि कानुनी रूपमा कानुन अलिकति परिमार्जन भएर सही हामीले अरू धर्मलाई पनि सम्मान गर्न सक्यौँ भने हामीले अरू धर्मकाले सम्मान गर्छन्, होइन भने हामी धार्मिक रूपमा भोलि तेरो धर्म ठुलो मेरो धर्म ठुलो भनेर यहाँ च्याउसरी उम्रेका पार्टी भोलि एउटाले क्रिस्चियनवाला पार्टी खोल्देला, अर्कोले बुद्धवाला पार्टी, अब हिन्दूवाला त छँदैछन्, अनि भोलि अर्को आउला। त्यो कुरालाई चाहिँ भोलि धर्म पिछेका दलहरू निक्लेलान्, त्यो कुरालाई चाहिँ हामीले अहिले एकदमै विचार गर्ने बेला आएको छ। हामी नै अलिकति उ हौँ भन्ने हो। कृष्ण ढकाल सरले के भन्नुभयो, जसले जे सोचौँ बाहुल्य भएको देश हो हिन्दूहरूको, उनीहरूको धर्मप्रति कट्टर नहुँदा आजको मुस्लिम जस्तो कट्टर हुन्थ्यो रहेका गाईको मासु खान पाउनुपर्छ भन्नेको चाल पाकिस्तान। होइन होइन, त्यस्तो सोच नबनाऊ। हामी छेत्री बाहुनले मात्रै गाईलाई हामीले पनि धेरै दुःख दिइरहेछौँ भन्ने कुरालाई पनि मनन गरौँ जस्तो लाग्छ मेरो विचारमा। सरो सर है, तपाईँको कमेन्ट मैले अघि पढेको थिएँ, तपाईँले आफूप्रति मप्रति खेद भन्नुभयो, म आफैप्रति खेद जनाउँछु। सायद तपाईँले हेर्नुभयो भने अब यति बेर भनेको कुरालाई कतिको उ गर्न सक्नुहुन्छ। एमालेमा भएको सुभाष नेमाङतिर संरक्षित के भन्नुभएको थियो तपाईँले, होइन? त्यो होइन, कुनै पार्टीसँग यस्तो कुराहरू केही आफ्नो व्यक्तिगत विचारहरू हुन्छन्, ती सबै पार्टीको समर्थन गर्यो भन्दैमा कुनै पार्टीको एउटा गुटको यो कुरालाई समर्थन गर्यो भन्ने नसोच्नु होला। यो मेरो एकदमै मैले कोरियामा देखेको भोगेको कुरा अनुसार यसलाई चाहिँ व्यवस्थापन हुनैपर्छ नेपालमा गएर, नत्र भने हामीले उत्पादन धेरै गर्न सक्ने कुरालाई किन नगर्ने भन्ने कुरा हो। अरूले धर्ममा प्रहार गर्यो भन्ने भन्दा पनि कसैको धर्मलाई कसैले प्रहार नगरिकन पनि कानुनले बन्देज लगाएर व्यवस्थापन गर्न सक्छ। अब धेरै साथीहरूले पश्चिमाहरूको प्रहार पनि भन्नुहुन्छ, हामी सबै पश्चिमाहरूको सिकेका छौँ, उतै उनीहरू नै धनी छन्, त्यहाँबाट केही कुराहरू आउला, गलत कुरालाई इग्नोर गरौँ, सही कुरा छ भने त्यसलाई कसरी हुन्छ, हाम्रो जात जाति धर्ममा कसैमा पनि खलल नपुग्ने गरी सायद परिमार्जित हामी हुनुपर्छ होला जस्तो लाग्छ मेरो विचारमा। लनम गुरुङ गुराँसजी भन्नुहुन्छ, गाई काट्दा जेल गोज्ने मुलुकी ऐन अनुसार कारवाही हुने रहेछ, हामी भन्छु त्यो संशोधन या खारेज गर भन्ने कुरा हो। होइन, संशोधन गरौँ, मिलाउँ, सबैजना मिलेर जाउँ, हामीले कसैलाई पनि अरूको धर्मलाई आस्था राख्नेलाई केही पनि नगरौँ, प्रहार नगरौँ, त्यति नै हो। रमेश तिमल सिन्हाजी गलत हुनुहुन्छ भन्नुभयो रहेछ, मैले अब त्यसको यति बेर उ दिएँ, प्रष्टीकरण दिएँ। सरोज खत्रीले भन्नुभएको थियो भोटेगाउँमा मासुमा पल्के जस्तो छ गाईको मासुमा भन्नुभयो, त्यो होइन, हामी खाँदैनौँ, हामी धर्म यहाँ जे होला काहीँ झुक्केर खाइएला, के होला काहीँ जानेर खाइएला, देश अनुसार भोलि नेपाल गएपछि हाम्रो उ अनुसारै पूजा लाउँछन्, के के गरेर आयो होला भनेर चोख्याएर उ गर्छन्। भोलि म हिन्दू धर्मलाई फलो गर्छु एकदमै, म घरमा भैँसी पाडो सुँगुरकै मासु पनि काटेर खाँदिनँ। त्यो कुरालाई चाहिँ त्यस्तो पल्क्यो या के नपल्क्यो भन्ने केही होइन। 20-22 वर्ष 25 वर्ष उमेरसम्म बोकैको मासु खाँदा ठिक भयो भने कुखुरा पनि अस्तितिर धेरै खाए भएको छैन, 65 वर्षको हुन्जेलसम्म धन्न कुखुरै इन्ट्री थिएन हाम्रै घरमा भने त्यस्तो त्यस्तो अवस्थाबाट आएको मान्छे हुँ, पल्क्यो पल्केन भन्ने कुरा होइन। रामचन्द्र गजुरेलजी अब नचाहिने कुरा के भनौँ। एमपी चौलागाईजी मेरो मनकै कुरा खोलिदिनु भयो भन्नुभयो, तपाईँहरूले पनि भोगाइ होला एमपी चौलागाईजी, यो कुरा हामीले अलिकति परिवर्तित हुनुपर्छ भन्ने लाग्छ। हाम्रो प्रेम प्रतीक्षा थापाजीले अस्ति सीमा सुवेदीलाई समर्थन गर्नुहुन्थ्यो, आज कसले के लेख्यो, चिठी के लेखेका थिए, आज उसैलाई युवती मोह भन्ने कुरा गर्नुभयो। त्यस्तो होइन, युवतीहरू मोह त्यस्तो छैन, सबैलाई कोही कोसँग नराम्रो बोल्नु परेको छ र सीमा सुवेदीहरूसम्म हामीले सोच्ने पनि होइन, हाम्रो आफ्नै वरिपरि हाम्रै वरिपरि धेरैजनाले माया गरिरहनु भएको छ, सबैलाई माया गर्छु, कसैसँग नराम्रो भएको छैन। म किन सीमा सुवेदीसँग हुनु पर्यो, उसको पछि लिएर बोल्नु पर्यो? या अर्को के भन्नुहुन्थ्यो, यो कसले चिठी नेरुता भन्नुभयो रहेछ होइन, उनीहरूसँगको न हामी कहिले उनीहरूसँग कनेक्ट हुन सक्ने हो, हामी आफ्नै समाजमा हुर्किने हो, हाम्रै समाजले जे सिकाउँछ त्यही गर्ने हो। धार्मिक आतङ्ककारी भन्नुभयो विष्णुप्रसाद पाण्डे सर, होइन, अब त्यसलाई त्यसै गरी सोच्नुहोस् होइन। अब तपाईँहरूले धार्मिक आतङ्ककारी देख्नुहुन्छ भने त्यो पनि बोक्न तयार छु, त्यो भारी पनि, तर कमसेकम व्यवस्थापन होस्। तपाईँले पनि एकचोटि मनन गर्नुहोस्, मैले त्यो अघि भनेको कुराहरू हामी गाईलाई धर्म गर्दैछौँ कि पाप गर्दैछौँ, अनि तपाईँले आफैलाई पनि देख्नुहुन्छ आतङ्ककारी हामी नै हौँ कि भन्ने एकचोटि तपाईँको मनमा पनि सोच आओस् भन्न चाहन्छु। गलत विचार हो भन्नुभयो बलराम दाई, होइन, अब गलतै हो, यसलाई अलिकति सही बनाउनुतिर लाग्नुपर्छ हामी सबै मिलेर भन्ने कुरा हो।
असहमत छ भन्नुभयो याम चौहानजी। सर तपाईँले हो जातीय दङ्गा मचाउने यस्तो हो भन्ने, हामी यो यसरी जाँदा चाहिँ जातीय दङ्गा मचाउँदै गर्छौँ। आज एउटाले काट्यो, गाई काट्यो, उसलाई जेल हाल्यौँ, भोलि अर्कोले काट्यो त्यसलाई जेल हालौँ गर्दै जाँदा यसले चाहिँ जातीय, जबसम्म हामी समाजमा समानताको कुरा गर्छौँ, समानता हुँदैनौँ तबसम्म चाहिँ झनै यो जातीय र धार्मिक कुराले हामीलाई नै पिरल्ला जस्तो लाग्छ। शरद शर्मा बन्धुले पनि भन्नुभयो रहेछ, बुद्धिमानी भन्ठान्थे होइन रहेछ भन्नुभयो। ठिकै छ, होइन जस्तो लाग्यो भने नि ठिकै छ। अझै एकचोटि तपाईँहरूले पनि सोच्नु होला। भोलि मान्छेहरूले समीर घिमिरेले भन्नुभएको छ पशु चाहिँ काट्न पाउनुपर्छ मान्छेलाई भन्लान्, त्यो के गलत हुन्छ भन्नु छैन हौ भन्ने हो, होइन त्यस्तो होइन, सबै त्यस्तो नहोला। शान्ति उपाध्यायजी मन पराउनु भयो, धन्यवाद। असहमत छ विश्वास केसीजी, असहमत हुनेहरू धेरै हुनुभएको थियो, मैले त्यही भएर लाइभ आएर भनेको हुँ। सहमत जनाएँ भन्नुभयो सबल शेर्पालीजी है। दीपक भाराईजी गजब भन्नुभयो, धन्यवाद। पासाङ नरबु शेर्पा सही भन्नुभयो, धन्यवाद तपाईँलाई। यस्तो कुविचारमा के कमेन्ट गर्नु भन्नुभयो बालचन्द्र अधिकारी। हामी अब एकचोटि तैपनि के हो भन्ने चाहिँ हामीले पनि एकचोटि मनन गरौँ, के के हुँदैछ, के के गर्दैछौँ भन्ने कुरालाई। यी सबै कुराको मैले जवाफ दिएको छु। पवन सुब्बाले भन्नुभयो यो त वैज्ञानिक जस्तो तार्किक र वैज्ञानिक लाग्यो भन्नुभयो। तपाईँले पनि कोरियामा देख्नु भएको छ, भोग्नु भएको छ। यसको नेपालमा हामीले कोरियाका विभिन्न सिपलाई लगेर नेपालमा किन प्रयोग गर्न सक्दैनौँ भन्दा हामीलाई धर्मले बारम्बार हानेको छ। अब गाई गरौँ भएन, अब व्यवस्थापनै गर्न सकिन्न। 100वटा गाई पाल्यो भने वर्षको त्यत्रो गाई कहाँबाट व्यवस्थापन गर्नु, सबै लर जङ्गल छोडेर साध्य हुन्न। अब बाहुनको छोरो म उपाध्याय बाहुनको छोरो सुँगुरमा गएर नेपालमा गएर एउटा सुँगुर फार्म खोल्नु भने धर्मले नै घर परिवारले नै दिन्नन्, है हुन्न बरु अर्थ गर बाबु, यो सुँगुर त पाल्न हुन्न, छुन नि हुन्न हामीले भनिदिन्छन्, त्यो पनि भएन। जानेका सिप जति यतै छोड अनि फेरि नेपाल जाऊ, फेरि यतै आऊ, होइन भने फेरि 2-4 वर्ष इलिगल बस, उमेर छौन्जेल यतै बस, अनि हामी देशको बारेमा चाहिँ विकासका बारेमा चाहिँ अनि फेसबुकबाटै रटान लगाऊ, यसो गर्नुपर्छ, हामी आर्थिक क्रान्ति गर्छौँ, कृषि क्रान्ति गर्छौँ भन्यो। त्यसको विकल्प चाहिँ यो हुन सक्छ भन्ने कुरा हो। विभिन्न यो कुरालाई हामीले बिर्सिनुपर्छ जस्तो लाग्छ मलाई। राष्ट्रिय जनावर काटेर खान पाउँछु भन्नु हो, धावा हो, त्यही भएर जेल सजाय भएछ त, जेल सजाय हुन्छ पनि। तर यसलाई मैले त्यहाँ यो राष्ट्रिय जनावरलाई के काट्न पाउने या नपाउने हो भने अर्को जनावरलाई बनाएर राष्ट्रिय जनावर बनाएर गर्ने हो कि के गर्ने हो, यो विषयमा बारम्बार मान्छेलाई जेल हालिरहेर समस्याको समाधान हुँदैन। यसले चाहिँ झनै हाम्रो सहिष्णुता, हाम्रो जुन मेलमिलाप छ त्यसलाई भड्काउने काम गर्छ जस्तो लाग्छ मलाई। केपी उप्रेतीजी, राज रेग्मी सर है सिधै फाँसी दिने हुने भए उत्तम भयो उत्तम होइन, त्यस्तो भए हो। गाईलाई त्यहाँ नेपालबाटै हटाउँ, दुध खानेलाई पनि सिधै फाँसी दिउँ, त्यो गाईले दुध दिएन भने खुट्टामा बाँधेर पिटी पिटी नदौँ, तिनीहरूलाई पनि फाँसी दिउँ होइन। अब हुन्न, केही नै हुन्न भने अब सरकारले लगेर पालोस्, अथवा तपाईँहरू गाउँ गाउँमा एउटा हिन्दूहरूले गाई संरक्षण भनेर गरून्। अहिले एउटा पशुपतितिरबाट एकजना उहाँ एकजना के हुनुहुन्छ, के पण्डित हुनुहुन्छ, उहाँको नाम बिर्सेँ मैले, ठ्याक्कै याद आएन। उहाँहरूले एउटा गाई संरक्षण पनि भन्नुभएको छ क्यारे। अहिले 50वटा संरक्षण गरे जस्तो होइन, राम्रोसँग कृषि क्रान्तिकै कुरा गर्ने, आधुनिकीकरणमा जाने अनि दुधमा आत्मनिर्भर हुने हो भने गाई संरक्षण गर्नको लागि कति लगानी लाग्छ र के हुन्छ भन्ने कुराहरू एकचोटि मनन गरौँ जस्तो लाग्छ। अनि मनिल बानियाजी फेसबुकमा लाइक कमेन्ट बढाउन झुटी खेती कुरा नगरौँ भन्नुभयो, दुइटै नगरिदिनु होला त्यस्तो लाग्छ भने। आफ्नो विचार हो, आफ्नो वालमा राख्न पाइन्छ, तपाईँहरूले गाली गर्नुभयो भने त्यसलाई फेरि जवाफ दिन पनि पाइन्छ। गल्ती हो भन्नुभयो तपाईँहरूले भएरै मैले यस्तो यस्तो कारणले हो है भनेर उनै गरेको छु। त्यस्तो झुटको खेतीमा या नराम्रो कुरालाई उ गर्नको लागि त्यस्तो केही पनि होइन, मेरो आफ्नो व्यक्तिगत विचार हो। धर्मको कुरामा आधुनिकताको कुरामा सहमत छैन। गाई काट्दामा आधुनिकता आउने होइन, गाई काटेर आधुनिकता ल्याउने, गाई काटिदिनै पर्छ ल छम्मै भन्न खोजे होइन मैले, त्यसलाई यसरी बुझिदिनुहोस् भनेर उ गरेँ, कुरा फर्काएँ, नचाहिने कुरा जस्तो लाग्यो भन्नुभयो युवराजजी। अब यति भने है, यति जवाब दिएको छु। केबी राउतजी धर्मसँग आधुनिकता जोडेको राम्रो लागेन, तर नलाग्छ, राम्रो त लाग्दैन, धेरै कुरा हो। धर्मसँग आधुनिकता नजोडौँ, धर्मलाई आस्थामा राखौँ, धर्मको अनुशासनमा बसौँ। तर धर्मले हुँदैन भन्दैमा रजस्वलै नभएको छोरी बिहा गरेर दिउँ भन्छ धर्मले भन्दैमा 12-14मा बिहा गरेर डाँडा त नकटाउँ। ती कुराहरूलाई त हामीले छल्दै आयौँ नि त, हिजो सती नै जान पर्थ्यो, ती कुरा पनि समय अनुकूल परिवर्तन त हुँदै गयो नि।
होइन? हिजो रसोलाई महिनावारी हुनु अगाडि नै छोरीको बिहा गरिदिनु पर्थ्यो। ती कुराहरू चाहिँ परिवर्तन त हुँदै आएछन् नि। यो नचाहिने कुरा थियो, ती कुरा परिवर्तन भए। त्यस्ता कुराहरूलाई बिस्तारै परिवर्तन, त्यो छाउपडी राख्ने, गोठमा राख्ने महिनावारी हुँदा अझै छ, यी कुराहरूलाई बिस्तारै परिवर्तन त हुनुपर्दो रहेछ भन्ने त धेरैलाई छ नि। त्यस्तो लाग्छ मलाई। सहमत मोहन दाई सहमत हुन सकिन भन्नुभयो। कानुन परिवर्तन गर्नु पर्यो, कारवाही हुनु पर्यो, राज्य नै लाचार छ भन्नुभयो विजय मैनालीजीले। ठिक हो, तपाईँको कुरालाई पनि अब के भनौँ, धन्यवाद सहमत भइदिनु भएमा। दङ्गा मचाउन औचित्य देखिन भन्नुभयो नारायण शर्मा सर। दङ्गा मचाउने होइन, अहिले मच्चिरहेछ, यसलाई चाहिँ नियमन गरौँ, व्यवस्थापन गरौँ भन्न खोज्या हो। फाँसी नै दिनुपर्ने हो हिन्दू राज्यमा भन्नुभयो ढकाल खेमु सर, होइन? अब फाँसी दिनु त हुन्थ्यो, त्यही हो। तपाईँहरू यति धार्मिक हुनुहुन्छ कि काट्न चाहिँ हुन्न, मान्छेलाई चाहिँ केही बोल्यो भने त्यसलाई चाहिँ फाँसी दिनुपर्छ, उसको त आफ्नो विचारै हुन्न। तपाईँहरूले त्यो ठुलो धर्म हुन्छ होला सायद। अब भने मैले अघि नै गाईलाई हामीले धर्म र पाप के गरिरहेछौँ भन्ने कुरा।